नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मुलुकमा निरङ्कुशता लाद्न प्रधानमन्त्रीले पटक पटक संसदमाथि प्रहार गरेको जसपा अध्यक्ष यादवको आरोप। निरङ्कुशता विरुद्ध लड्न गठबन्धन बनेको दावी। सप्तरीमा एउटै ट्याङ्कले दुईवटा मोटरसाइकललाई ठक्कर दिँदा दुई बालिकाको मृत्यु, अन्य 3 जना घाइते। र वर्षाका कारण निम्तिने विपदबारे सचेत गराउन झापामा जिल्ला विपद व्यवस्थापन समितिद्वारा पूर्व तयारीको नमुना प्रदर्शन। अब पूरा समाचार। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा निरङ्कुशता लाद्न प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संसदमाथि प्रहार गर्दै आएको आरोप लगाउनु भएको छ। शनिबार सप्तरीको राजविराजमा आयोजित स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा अध्यक्ष यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पारेर स्वेच्छाचारी शासन प्रणालीतर्फ लाने प्रयास भइरहेको बताउनुभयो। संसदलाई समाप्त पार्ने, यसपछि प्रदेशहरूलाई भङ्ग गर्ने र मुलुकमा सङ्कटकाल लगाएर स्वेच्छाचारी राज्यतर्फ लैजाने प्रधानमन्त्री ओलीले योजना तहगत रूपमा अघि बढेको नेता यादवले दावी गर्नुभएको छ।
गणतन्त्र निरङ्कुशता, समावेशी नभएको स्वेच्छाचारी शासन प्रणालीतर्फ लाने प्रयास भइराखेको छ। जस्तो उदाहरण म दिन चाहन्छु, एक दुईटा उदाहरण मात्रै। प्रधानमन्त्रीजीले क्याबिनेटबाट, मन्त्री परिषदबाट एकचोटि निर्णय गर्नुभएको छ कि अब उपरान्त विदेशी कूटनीतिज्ञहरूमा या कार्यालयहरूमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर, जबकि नेपालको अहिलेको संविधानको धारा 4 मा नेपालको परिभाषा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनिएको।
नेता यादवले स्वेच्छाचारी निरङ्कुशता विरुद्ध लडाईँ लड्नका लागि 5 दलीय गठबन्धन अघि बढेको बताउनु भएको छ। सरकार गठनको सन्दर्भमा बोल्दै नेता यादवले संविधानको धारा 76 को 5 बमोजिम बहुमतको नयाँ सरकार गठनका लागि राष्ट्रपतिद्वारा गरिएको आह्वान अनुसार 149 जना हस्ताक्षरसहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउन सर्वोच्च अदालतबाट परमादेश जारी गर्ने दावी गर्नुभएको छ। कार्यक्रममा गजेन्द्र नारायण सिंह अस्पतालका निमित्त मेडिकल सुपेरिन्टेन्डेन्ट डाक्टर रणजित कुमार झालाई 9 थान अक्सिजन कन्सन्ट्रेटर सहित विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको अग्निसाइड कृष्ण सवरण गाउँपालिका 2 मा ट्याङ्करले 2 किलोमिटरकै दूरीमा दुईवटा मोटरसाइकललाई ठक्कर दिएको छ। ट्याङ्करको ठक्करबाट दुवै मोटरसाइकलमा पछाडि सवार एक एक जना बालिकाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। शनिबार दिउँसो पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 7 ख 5495 नम्बरको ट्याङ्करले स 11 प 2585 र स 2 प 5245 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा रूपनी गाउँपालिका 3 कटैयाका विष्णुदेव परमाणीकी 8 वर्षीय छोरी यशोदा कुमारी र चाँदनी चोकमा भएको दुर्घटनामा कञ्चनरूप नगरपालिका 6 घोगनपुरका मो अरणवैजकी 7 वर्षीय छोरी सुमैया प्रवीणको मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकलमा सवार 32 वर्षीय सुमन देवी परमाणी र कुसुमलाल मण्डल र नविया प्रवीण घाइते भएका छन्। घाइतेहरूको ठेलियास्थित अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दुर्घटना लगतै आक्रोशित स्थानीयहरूले सडकमै शव राखेर राजमार्ग अवरुद्ध गरेका थिए। मृतक परिवारलाई क्षतिपूर्ति र मनमानी ढङ्गले ट्याङ्कर चलाउने चालकलाई कारबाही हुनुपर्ने स्थानीयको माग रहेको छ। तराईमा वर्षाको समयमा हुने डुबानबाट वर्षेनी धेरै मानिसको मृत्यु हुने गरेको छ भने कटानका कारण सयौं बिघा जमिन बगरमा परिणत हुँदै आएका छन्। प्रत्येक वर्ष आउने यस्ता प्राकृतिक विपत्तिबाट तत्कालै बच्नका लागि जिल्ला विपद व्यवस्थापन समिति झापाले झापाका स्थानीय तहहरूको सहभागितामा नमुना विपद तथा उद्धार कार्यक्रम सम्पन्न गरेको छ। अर्जुनधारा नगरपालिका 11 स्थित सालबारी झिलमा नमुना विपद तथा उद्धार प्रदर्शन गरिएको हो। वर्षाका कारण निम्तिने विपदबाट बच्न र सर्वसाधारणलाई सचेत गराउनका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले नमुना विपद तथा उद्धार कार्य प्रदर्शन गरेका थिए। झापाका विभिन्न बस्ती बाढीको उच्च जोखिममा रहेकाले सचेत गराउन र उद्धारका प्रक्रिया जानकारी गराउन कार्यक्रमको आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल्सिनाले बताउनुभयो।
झापा जिल्लामा यो खास गरिकन डुबान कटानको समस्या छ। हाम्रा केही पालिकाहरू अत्यन्त जोखिममा रहेको स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ खास गरिकन त्यस्तो खालको जोखिमबाट न्यूनीकरण गर्ने र मान्छेको जीवन बचाउनको लागि र क्षति कम गर्नको लागि यो खास गरी सबै सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तिनटै सुरक्षा निकायको समन्वयमा उहाँहरूको क्रियाशीलतामा एउटा विपद नमुना उद्धार यो अभ्यास हामीले आज सम्पन्न गरेका छौँ।
कार्यक्रममा घरेलु सामग्रीको प्रयोगबाट कसरी ज्यान जोगाउन सकिन्छ भन्ने नमुना समेत प्रस्तुत गरिएको थियो। झापाका कंकाई, बिरिङ, मेची, रतुवा लगायतका नदीका कारण वर्षेनी नदी आसपासका बस्ती डुबानमा पर्दै आएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डोटी जिल्लामा गर्भपतन गराउने महिलाको संख्यामा वृद्धि हुँदै गएको पाइएको छ। गत वर्षको तुलनामा चालु वर्षमा गर्भपतन गराउने महिलाको संख्यामा वृद्धि हुने आंकलन गरिएको छ।
सम्बन्धित महिलाको मन्जुरी बिना वा अन्य कुनै कारणबाट गर्भ रहन गएमा 12 हप्तासम्मको गर्भ स्वैच्छिक गर्भपतन गराउन सक्ने कानुनी प्रावधान छ। तर स्वास्थ्य कार्यालय डोटीको चालु वर्षको जेठ महिनासम्मको तथ्याङ्क हेर्दा 994 जनाले गर्भपतन गराएका छन्। गत वर्ष 1031 जनाले गर्भपतन गराएका थिए। बन्दाबन्दी लागू भएपछि धेरैजसो नागरिक घर फर्किए। यसको कारणले पनि अनैच्छिक गर्भपतन गराउनेको संख्यामा वृद्धि हुँदै गएको सरकारवालाहरू बताउँछन्।
र स्वास्थ्यको सूचनाहरू हेर्दाखेरि लकडाउन अनि त्यसपछि विदेशबाट घरतिर आउने पुरुषहरूको सङ्ख्यामा वृद्धि र विभिन्न जनगणना यिनीहरूले देखाउँदाखेरि डोटी जिल्लामा पनि बाहिरिएको जनसङ्ख्या चाहिँ बढी भएको कारणले त्यहाँ अब तिनीहरूको चाहिँ कपाल अथवा हस्बेन्डहरू वाइफहरू चाहिँ घरमा आउँदाखेरि यसले चाहिँ सङ्ख्यामा पनि बच्चाहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ यसपालि यसो हेर्दाखेरि गत वर्षको भन्दा।
डोटीमा चालु आर्थिक वर्षमा गर्भपतन गराउनेमा 20 वर्ष मुनिका 28 र 20 वर्ष माथिका 966 जना महिला रहेका छन्। यस वर्षसँगै गत आर्थिक वर्षको संख्या हेर्दा 20 वर्ष मुनिका 49 र 20 वर्ष माथिका 982 महिलाले गर्भपतन गराएका छन्। यो तथ्याङ्क त कानुनी रूपमा गर्भपतन गराउनेको हो, तर लुकी छिपी घरमै मेडिकलबाट औषधि लगेर सेवन गर्ने पनि धेरै छन्। यसरी औषधि सेवन गर्दा शरीरमा असर पनि पर्दछ। कतिपय महिला त मेडिकलबाट लगेको औषधि सेवन गरेर समस्या भएपछि मात्रै अस्पताल पुग्ने गरेका छन्।
महिलाहरूलाई चाहिँ मानसिक, सामाजिक अनि शारीरिक समस्याहरू आउन सक्छन् हैन। कहिलेकाहीँ महिलाहरूको ज्यान पनि जान सक्छ। त्यसकारण उहाँहरूलाई के भन्न चाहन्छु भने जति सक्नुहुन्छ तपाईँ अस्थायी परिवार नियोजनको साधनहरू प्रयोग गर्नुहोस्।
सूचीकृत स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपतन गराउने महिलाको संख्यामा वृद्धि हुनु आमाको स्वास्थ्यका हिसाबले चुनौतीपूर्ण कुरा हो। परिवार नियोजनका थुप्रै साधनहरू हुँदाहुँदै गर्भवती हुनुले साधनहरूका बारेमा ज्ञान नभएको हुन सक्ने अनुमान पनि गरिएको छ।
अब परिवार नियोजनका साधनहरू समयमै प्रयोग हुनुपर्ने, गर्नुपर्ने, हामीले गर्नुपर्छ एउटा, किनभने यो सम्बन्धी त पारिवारिक एउटा के अरे प्रजनन स्वास्थ्य सम्बन्धीको अधिकार पनि रहेको छ। त्यो अधिकारका बावजुद हामीले परिवार नियोजनका साधनहरूको पनि समयमा के अरे प्रयोग गर्नुपर्ने हुन्छ।
नेपालका ग्रामीण भेगहरूमा व्याप्त गरिबी, अशिक्षा, बेरोजगारी, पर्याप्त मनोरञ्जनका साधन नहुनु, अवैध सम्बन्ध जस्ता थुप्रै कारणले गर्दा महिलाले गम्भीर खालका समस्या भोग्नु परेको छ। सरकारवालाले ल्याएका थुप्रै योजना तथा कार्यक्रमहरू परिणाममुखी बन्न सकेका छैनन्। जनता टेलिभिजनका लागि डोटीबाट किरण धामीको रिपोर्ट।
सर्लाहीमा जेसीबीको बकेटले हानेर एक वडाध्यक्षको हत्या भएको छ।
ईश्वरपुर नगरपालिका वडा नम्बर 3 भक्तिपुरका वडाध्यक्ष सूर्यकुमार श्रेष्ठको शुक्रबार राति हत्या भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। ईश्वरपुर नगरपालिका वडा नम्बर 3 मै रहेको मुखलाल दास पोखरीको सौन्दर्यीकरण कार्यको निरीक्षण गर्न गएका बेला वडाध्यक्ष श्रेष्ठको हत्या भएको ईश्वरपुर नगरपालिकाका प्रमुख मनोज देवकोटाले जानकारी दिनुभएको हो। पोखरी निरीक्षणका लागि जानुअघि वडाध्यक्ष श्रेष्ठ, व्यवसायी दाहाल र जेसीबीका चालक रविन भनिने हर्कबहादुर तामाङबीच खाजा खाने क्रममा भनाभन सुरु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक मदन कुँवरले बताउनुभयो। घटनापछि ठेकेदारलाई दाहाललाई राति नै पक्राउ गरिएको र आज बिहान चालकलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिन्धुपाल्चोकको इन्द्रावती नदीमा आएको बाढीका कारण मेलम्ची बजार डुबानमा परेको छ। निरन्तर आएको वर्षाका कारण मेलम्ची खोलाले मेलम्ची 11 का गोपाल दुलालको 3 तले घर आज बिहान बगाएको हो। इन्द्रावती नदी र मेलम्चीमा आएको बाढीले जोगिएको उक्त घर आज ढलेर खोलामा मिसिएको हो। घर परिवार अन्यत्र स्थानान्तर भएकाले कुनै मानवीय क्षति भने भएको छैन। मेलम्ची नगरपालिकाबाट नक्सा पास गरेर मापदण्ड पूरा गरेर घर निर्माण गरिएको थियो। लगातार वर्षाका कारण बाढी र पहिरोले मेलम्ची बजार डुबानमा परेको छ भने धेरै घर परिवार विस्थापित भएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। मुलुकमा निरङ्कुशता लाद्न प्रधानमन्त्रीले पटक पटक संसदमाथि प्रहार गरेको जसपा अध्यक्ष यादवको आरोप। निरङ्कुशता विरुद्ध लड्न गठबन्धन बनेको दावी। सप्तरीमा एउटै ट्याङ्करले दुईवटा मोटरसाइकललाई ठक्कर दिँदा दुई बालिकाको मृत्यु, अन्य 3 जना घाइते। र वर्षाका कारण निम्तिने विपदबारे सचेत गराउन झापामा जिल्ला विपद व्यवस्थापन समितिद्वारा पूर्व तयारीको नमुना प्रदर्शन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।